काठमाडौँमा कुद्ने सार्वजनिक सवारीमा पाकेटमारी तथा चोरी गरेको आरोपमा पछिल्लो एक महिनाको अवधिमा मात्र 77 जना प्रहरी फन्दामा परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौंले गत मङ्सिर 15 गतेबाट सञ्चालन गरेको विशेष अभियान अन्तर्गत उनीहरू पक्राउ परेका हुन्। यो अभियानलाई यातायात व्यवसायी महासंघले समेत साथ दिएको थियो। प्रहरीले यिनीहरूका साथबाट 5,96,000 नगद, 39 थान मोबाइल, आइप्याड, ल्यापटप, सुन चाँदीका गरगहना लगायतका सामान समेत बरामद गरेको छ।
5,96,000 चाहिँ त्यसरी पीडित व्यक्तिको तत्काल फिर्ता गरिदियौँ भने 1,09,000 रुपियाँ पाकेटमारी गर्दै बरामद भएको 1,60,700 रकम चाहिँ नि हामीले तत्काल फिर्ता गर्नका लागि प्रोसेसमा छौँ, अदालती कारवाहीमा छौँ। हामीले मोबाइल थान 39 बरामद गरेका छौँ, आइप्याड 4 थान फेला परेका छौँ, ल्यापटप 5 थान फेला परेका छौँ र त्यसबाहेक अन्य छुटपुट सामानहरू छन्।
चोरीका घटना बढेको चौतर्फी गुनासोपछि प्रहरीले यातायात व्यवसायी महासंघसँग सहकार्य गरेर अभियान चलाएको थियो। अभियान अन्तर्गत चोरीमा संलग्नहरूलाई पक्राउ गर्न प्रहरी सफल भएको हो। तर चोरीमा संलग्नहरू साधारण कारबाहीमै उन्मुक्ति पाउने भएकाले पुनः समस्या दोहोरिने यातायात व्यवसायी महासंघको गुनासो छ।
तपाईँहरूकै सञ्चारकर्मी साथीहरूले विभिन्न गाडीहरूमा पाकेट मारियो, पीडित भइयो भनेर जानकारी गराएको खबर विभिन्न महानगरका गाडीहरू कुन कुन गाडीहरूमा आएको खबरले गर्दाखेरि मलाई चारपट्टिबाट व्यवसाय साथीहरूले जुन फोन आएपछि यो त अभियान चलाइदिनु पर्यो भनेर प्रत्येक वर्ष यस्ता कार्यक्रम हामी चलाउनु पनि गर्थ्यौँ। त्यो बमोजिम पनि मैले एसएस साहबलाई आफै फोन गरेर अनुरोध गरेँ।
प्रहरीका अनुसार अहिले राजधानीमा साङ्केतिक भाषाको प्रयोग गर्ने केही पकेटमारहरूको गिरोह सक्रिय छ। त्यो गिरोहले युवतीको समेत प्रयोग गरेर पकेट मार्ने प्रहरी अनुसन्धानबाट खुलेको छ।
र ती नियन्त्रण गरिएमा लिएका सबै पाकेटमारहरूलाई हामीले कानुन बमोजिम कारवाही अगाडि बढाएका छौँ। अहिले हाम्रा कारवाहीका प्रक्रियाहरू दुई किसिमले अगाडि बढेका छन्। एउटा पाकेटमारी भनेको पनि बगली मारा भनेर चोरी अन्तर्गत कारवाही चल्छ होइन, जस अन्तर्गत पहिलो पटकलाई 1 महिनासम्म कैद र बिगोभरि बमोजिमको जरिवाना, दोस्रो पटकलाई 2 महिनासम्म कैद र बिगोभरि बमोजिमको जरिवाना भन्ने प्रावधान छ।
अहिले प्रहरीले पक्राउ गरेका मध्ये केही व्यक्तिहरू 10 पटकसम्म पक्राउ परी छुटेका छन्। यसलाई हेर्दा चोरी तथा पकेटमारी पेशेवर गिरोहको संलग्नता हुने पुष्टि हुन्छ। केही व्यक्तिहरू भने नितान्त नयाँ छन्। रोजगारीको अभावमा उनीहरू यस्तो पेसामा लागेको प्रहरीको दावी छ। कानुन अनुसार पक्राउ परेकाहरूले चोरी तथा पकेटमारी गरेको पुष्टि भएमा पहिलो पटकमा 1 महिना जेल र बिगो बराबरको जरिवाना, दोस्रो पटकमा 2 महिना कैद र बिगो बराबरको जरिवाना वा दुवै हुन सक्छ। सगरमाथा समाचारका लागि क्यामेरामा रूपेश यादवका साथ पुष्कर खतिवडा, काठमाडौँ।